आज बिबिक्यू चल्दैछ। हामी चुनमुनि गोल्ड कोस्टमा चाहिँ बिबिक्यूमा आएको छौँ। ब्याकग्राउन्डमा देखिराख्नु भएको छ तपाईँहरूले है। सो तर एकदमै गर्मी छ, गर्मी भएकोले गर्दा चाहिँ पसिनै पसिना भइरहेको छ। तैपनि हाम्रो मासु पोल्ने कार्यक्रम चाहिँ जारी नै छ। गर्मी सहँदै पनि मासु पोल्ने खाने काम भइरहेको छ है। सबैजना आफ्नो आफ्नो इन्जोय गरिराख्नु भएको छ।
होइन।
ल ल है त, बिबिक्यू सुरु भयो अब।
हामीलाई नि भोक लाग्यो होला नि त।
यो चाहिँ भेजिटेरियन स्टाइलको रहेछ नि त, मसरुमहरू सबै
राम्रो पोल्यौँ न यहाँ, राम्रोसँग नडराइकन।
ससेस। अनि अरू खै अरू पोकहरू निकालौँ न अब मासुबाट।
अब पोर्क एकछिन अब बिस्तारै पोल्ने हो नि यहाँ।
ल
कहाँ
के खाएको होइन?
ल्याक्कै
ल मासु त राम्रो पाक्दैछ है। ल है, ल
राम्रो पाएको छ भने त राम्रो, अब मैले चट्ट खाने, मुखमा च्याट्ट हाल्ने हो कि।
ल ल ल है त,
जय मलाई त स्टिक निकालेर हाल्छु। कसरी हुन्छ, कसरी हुन्छ दिदी होइन, ट्रिप गरेर हुन्छ नि।
दामी दामी मासु पाक्दैछ है।
अनि यता सासू भन्दा उताको सासू आउनु भन्छ, छोरा जन्माउनु पऱ्यो एउटा। उताको सासू आउनु भन्नु थाल्यो। अन्त अब छोरा जन्माउँदैन।
यस्तो बुढी छोरासँग के बिहा गरिदिनु होइन? अब रेशमाको छोरा जन्म्यो भने त यस्तो बुढी छोरासँग कहाँ बिहा गरिदिनु है छोरा?
हो, मेरो मामाको छोराले ह्यान्डसम ह्यान्डसम छ नि। जिरा छ कि?
अब चाहिँ हामी हाम्रो बिबिक्यूको आजको मिटतिर आइपुगेका छौँ है। करिब करिब अब आधी बुधी भइसकेको छ। एकजोक सबैजनाले खाएर सकिसकेको छ। अब कोही चाहिँ बिचमा यसो पानीमा खेल्नु जाने भनेर जानेवाला छ।
बिस्तारै
दुईजना चाहिँ बिचमा पौडी खेल्न जाने भनेर जाँदै हुनुहुन्छ। ल अहिले चाहिँ हामी अब तिनजना मासु पोल्नेमा बसेका छौँ। अब अरू सबै एकचोटि मासु पोलेर खाएर बिचतिर पौडी खेल्न गएका छन्। आगो राम्रो भएको छ। अब फेरि अरू मासु पोल्नुपर्ने बाँकी छ। टु ब्रदर्स चाहिँ अब यहाँ मासु पोलेर इन्जोय गरिरहेछ। अब साँझ साँझ पनि पर्नु लागेको छ। अझ केही समय हामी बस्छौँ होला। मासु बाँकी नै छ अझै पोल्नु। अब स्विमिङ खेलेर फर्केर आएपछि थाकेर आएर फेरि मासु खाने, अरूले मासु पोलेर खाने होला। अनि यो गोल्ड कोस्टको यो बिच, यहाँनिर अब बालुवामा बस्ने, घाम ताप्ने, हावा खाने, चिसो हावा खाने होइन, आदि इत्यादि। यो पर देखिएको यो चाहिँ गोल्ड कोस्ट होटल हो, अनि गोल्ड कोस्ट बिच। अब यहाँनिर चाहिँ अनि अब कोही हाम्रो टिमहरू पनि यहाँनिर आएर मासु पोलेर खाएर मासु पचाउने काम गर्दैछन् सबैजनाले। यहाँ कोही स्विमिङ खेल्ने, कोही बिचमा बसेर घाम के भन्छ साँझको चिसो हावा खाने, सिरिरी हावा चलिरहेछ है। रमाइलो भइरहेछ हौ यहाँ त। बल्दैछ एकछिन गोल्ड कोस्ट बिच। अब यता चाहिँ पर पर देखिने तुङचुङ, यहाँनिर तुङचुङ तुङचुङ भन्ने ठाउँ पर्छ। अनि यतापट्टि चाहिँ एयरपोर्ट, चेप्लाको एयरपोर्ट चाहिँ यता हो, तर अब यो साह्रै नै टाढो भयो कि देख्दैन, देखिँदैन, एयरपोर्ट नै चाहिँ देखिँदैन। यो लोकेसनमा छ एयरपोर्ट चाहिँ। अनि यो चुम्बुङ हो, यस्तो छ यहाँनिर होइन। हाम्रो शर्मादी यहाँ स्विमिङ खेलेर इन्जोय गर्दै हुनुहुन्छ। अनि यहाँ इमा र सरिता दिदी, अनि यहाँ रेशमा बहिनी। ल एकजना चाहिँ पानीमा नपसेर अब यहाँ बालो खेल्दै बसिरहेको छ है। लुगा सुगा ल्याएको भए पो पानी पस्नु, अब स्विमिङ कस्टम ल्याएको छैन। गोधुली साँझ परिसकेको छ, एक किसिमको शीतल हावा चलेछ है, शान्त पनि भएको छ। यो समुद्रको छाल आइराखेको छ। दिउँसो 7 बजिसकेको छ। दोकानीहरू चाहिँ खाना खानु जाने रे, अनि यिनीहरू डिनर खानु जाने भएर यिनीहरू चाहिँ दोकान बन्द गर्न आँटेछ। हामीले चाहिने हाम्रो सामानहरू अब ड्रिङ्क्सहरू होइन, बियरहरू यताउता सबै लिइसकेको छौँ। यिनीहरू ढिलो फर्किन्छ अरे। यिनीहरू फर्किने बेलामा हामी चाहिँ अब जानु बेला हुन्छ। सो हामीले चाहिँ हामीले चाहिने ड्रिङ्क्सहरू होइन, सामानहरू सबै ल्याइसकेको छौँ। आइसहरू, अब यो ड्रिङ्क्सहरू, हामीले चाहिने सामानहरू सबै लिइसकेको छौँ यहाँनिर। सो हामी अब यहाँनिर करिब 9-10 बजीतिर जान्छौँ होला। मासु अब फेरि अब सेकेन्ड लट मासु पोल्ने काम भइरहेको छ। बाई। ननी ननी ननी। ल अब हामी चाहिँ अब यहाँबाट मुभ हुन आँटेछौँ है। अब रातको 10 पनि बज्न लाग्यो।
सोधेछौँ यहाँको 10 बज्यो, धेरै नाच्यो, धेरै रमाइलो भयो, धेरै खाइयो।
रमाइलो पनि गरियो, नाच्यो पनि होइन, बिबिक्यू खाइयो। अब सबैजना रमायो होइन, रमाइलो भयो, अब इन्जोय गऱ्यो होइन। सो अब ओके इमा, thank you for ice cream बुवा भन्दैछ इमाले। सो thank you हजुर दिदी, thank you. हुन्छ ल, जहाँसम्म लाग्छ सबैजनालाई इन्जोय भयो होइन। ओके thank you हजुर। हामी यहाँबाट मुभ भयौँ है त। अब यहाँबाट हामी मिनी बस स्टेसनमा गएर मिनी बस चढेर हामी चाहिँ आफ्नो ठाउँमा जाने। ओके, रात निकै छिप्यो है, 10 बज्नु लागेको छ। Okay, good night everyone, bye bye.